नमस्ते सबैजनालाई, फेरि स्वागत छ मेरो अर्को नयाँ ब्लगमा। र आज चाहिँ म चारो खुवाउँदैछु कुखुरालाई। आफै मात्रै कति खानु होइन, कुखुरालाई पनि त खुवाउनु पर्यो कहिले कहिले। जहिले खुवाउँथेँ खुवाउन त, तर पनि आज चाहिँ हजुरहरूलाई पनि देखाउँदैछु म के के गर्छु दिउँसो भनेर। त्यही भनेर चारो लिएर गएँ र चारो हालेँ त्यसमा। यो कुखुरा चाहिँ ब्रोइलर होइन, ब्रोइलर पनि होइन, के अरे गिरिराज कुखुरा अरे। यिनीहरूलाई चाहिँ चारो यसरी टाइम टाइममा हालिदिनु पर्दो रहेछ। अरू केही गर्नु पर्दैन, एक दिनमा एक खेप चारो हालिदियो भने चाहिँ भइहाल्छ होइन। हेरिरहेछन्, पुरा भोक लागेको रहेछ, त्यही भनेर चारो हालिदिएँ खुरुखुरु। त्यसको आधी आधी हाल्थेँ, धेरै चाहिँ हाल्दिनँ। त्यसको आधीले एक दिन ठिक्क पुग्छ। अनि झुन्ड्याइदिनु पर्छ त्यहाँ तिनीहरूलाई। तिनीहरूलाई झुन्ड्याइदिइसकेँ। यिनीहरूलाई यसमा पानी ट्याप्पै हालिदियो भने दिनभरिमा सकिसकेको हुन्छन्। र कुखुरालाई खाजा खुवाएर म पनि खाजा खान्छु। अब दोकानतिर जानु पर्यो यिनीहरूलाई दिएर भनेर दिँदैछु। यिनीहरूलाई चाहिँ पानी लिन गएँ म चाहिँ। कलबाट पानी निकालेर ल्याउनु पर्छ नि त, त्यही भएर अलिकति टाइम चाहिँ लाग्यो हेर्नु। अनि कुखुरालाई चारो हालिसकेँ मैले होइन। र पानी पनि राखिदिनु पर्यो नि त। र यिनीहरूलाई चाहिँ चारो दिँदैछु म, हाल्दै अब पानी पनि हालिदिइसकेँ अब। अनि अब यसरी खान्छन् हेर्नु, यस्ता छन् यिनीहरू चाहिँ। चारो पानी सबै थोक रेडी भयो यिनीहरूलाई चाहिँ। अब बन्द गरिदिन्छु। बन्द गरिदिए पछाडि भयो। अब यो लगेर राख्नु पर्यो चारो चाहिँ भोलिलाई। अब सानोलाई, साना पनि छन् नि त यहाँ चाहिँ, साना उतापट्टि ठुला उतापट्टि छन्। अनि सानालाई पनि हालिदिनु पर्यो ठुलालाई हालिदिएका बेला। सानालाई चाहिँ अर्कै हुन्छ नि त, ठुलाको खान सक्दैनन्, अनि अलग अलग हुन्छ। अनि त्यही भनेर अलग अलग तिनीहरूलाई अलिक मसिनो खालको, तिनीहरूलाई चाहिँ अलिक खस्रै भए पनि धान पनि खान्छन् यिनीहरू। सानाले चाहिँ खाँदैनन्, धान चाहिँ खान सक्दैनन्। त्यही भनेर पानी चाहिँ रहेछ यिनीहरूको चाहिँ, त्यही भएर पानी हालिनँ मैले। लु अब भयो कुखुराको काम। साना चाहिँ यस्ता छन् नि, यसरी झुन्डाइदिनुपर्छ। म पनि यसो रेडी सेडी भएर दोकान जान्छु, केही ल्याएर खाजा खानु पर्यो भनेर। म चाहिँ रेडी हुँदैछु। अब लाग्न आँटेँ म पनि दोकानतिर। र लागेँ म दोकानतिर। बाटै बाटो जाँदैछु, छेउमै छ दोकान पनि, त्यति टाढा होइन। मन्दिर यहाँ चाहिँ बस, स्कुलको बस जाँदैछ। र म पुगिसकेँ दोकान। दोकानमा पुगेर अब के ल्याउँछु, को हुनुहुन्छ दोकानमा हेरौँ ल। दोकानमा चाहिँ कोही पनि हुनुहुन्न र आन्टीले मलाई चाहिँ भित्रै आउन भनेर भन्नुभयो। अनि भित्र जाँदैछु। आन्टी चाहिँ के गर्नुहुँदैछ यहाँभित्र? आन्टी चाहिँ चिया बनाउनु हुँदो रहेछ, खाजा बनाउनु हुँदो रहेछ। अनि खाजा खाएर जाउँ न त भन्नुभयो। अनि म पनि खान थालेँ खाजा, भोक लागेका बेला। र चिया पनि खाइयो, खाजा पनि खाइयो, दुध।
अल्छी लागिरहेको थियो। अब आन्टीले यतै खाऊ कि खाऊ भन्न थाल्नु, म पनि बसिदिएँ अब खानालाई। सुजी पकाउनु भएको रहेछ, खाइयो सुजी अब खाजा र चिया पनि दिनुभयो आन्टीले। र चिया खाजा खाएर म चाहिँ एक ठाउँ जानु थियो, त्यही भएर उता लागेँ फेरि। बाटै बाटो जाँदैछु। यहाँको नजारा चाहिँ यस्तो छ, बाख्रा बाटामा बसिरहेका छन्, गाई बाख्रा। र पुगिसकेँ म चाहिँ वहाँ। र म चाहिँ जाँदैथिएँ यो लिनलाई। यो चाहिँ हो सिरम, यो स्याम्पू, यो क्रिम यिनीहरू। अनि यहाँ पनि कोदाको रोटी दिनुभयो र कोदाको रोटी खाएर लागेँ फेरि घरतिर। अब जाँदैछु घरतिर। आज दिनभरिको काम चाहिँ मेरो यही हो गाइस। र घरमा पनि पुगिसकेँ र आजलाई यति नै, बाई बाई।